सक्यो, राजा भन्ने पद छैन अब। फुक्ल्यो श्रीपेच, फुक्ल्यो जीवनजी, श्रीपेच फुक्ल्यो, नारायणहिटी सङ्ग्रहालय भयो।
तपाईलाई मैले
ज्ञानेन्द्र शाह र रमेश प्रसाईमा कुनै फरक छैन।
मिसन 84 पछि यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री भए भने चाहिँ दरबार हत्याकाण्डको छानबिन हुन्छ।
मिसन 84 पछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको अवस्थामा म पार्टीभित्र दरबार हत्याकाण्डको छानबिन गरियोस् भनेर वकालत गर्ने सम्मको ग्यारेन्टी गर्न सक्छु।
तर पूर्व राजा ज्ञानेन्द्रले यो देश सकिने भयो, कम्तीमा म नरहिसके पछाडि एक थोक हुन्थ्यो, मेरै आँखा अगाडि सकिने भयो भनेर चाहिँ रातो दिन चिन्ता गरेको पनि सुनिन्छ अरे क्या। राष्ट्रभक्त छन् जस्तो लाग्छ तपाईँलाई ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र?
पूर्व राजा ज्ञानेन्द्रलाई अब मसँग भेट हुँदैन, भेट हुने भए म भन्ने थिएँ तपाईँ सुर्ता नलिनुहोस् ज्ञानेन्द्र सर, सरकार त म भन्दै भन्दिनँ, ज्ञानेन्द्र सर तपाईँ सुर्ता नगर्नुहोस्, हाम्रो पुस्ताले देश सकिन दिँदैन, तपाईँको वयोवृद्ध अवस्था भयो, हाम्रो पुस्ताले देश सकिन दिँदैन भनेर सान्त्वना दिन्थे। भेट हुँदैन मसँग।
रमेशजीलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण सचेत दर्शकहरूमा, हाम्रा शुभचिन्तकहरूमा एकमुष्ट जय देश जय घन्टी।
20 वर्षसम्म चुप लागेर बसेका राजा ज्ञानेन्द्रले अचानक दरबार हत्याकाण्डको कुराले मर्माहत बनाउने गरेको छ भनेर एउटा आमसभामा बोलेपछि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली झस्कनु पर्यो।
हजुर
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, दरबार हत्याकाण्ड धेरै पटक राजनैतिक दलहरूको जनताको भावनालाई दुरुपयोग गर्ने माध्यम बन्यो। जो आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा गर्नुभयो, यही घोषणा म गलत छैन भने उहाँले पहिलोपल्ट प्रधानमन्त्री हुँदा पनि गर्नुभएको थियो 64 सालको निर्वाचन पछाडि, होइन?
बिल्कुल बिल्कुल, हामीलाई सम्झना छ।
यो हामीलाई सम्झना छ। तर दरबार हत्याकाण्डलाई इतिहासको आँखाबाट हेर्दा, इतिहासमा अलिकति रुचि राख्ने एक व्यक्ति भएको नाताले, म फेरि पूर्ण गणतन्त्रवादी भएको हुनाले अलिअलि पूर्वाग्रही पनि भएको हुन सक्छु, तर दरबार हत्याकाण्डको विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई शङ्कालु आँखाले हेर्नुपर्ने प्रशस्त कारणहरू छन्,
राजा ज्ञानेन्द्रलाई उल्टो शङ्खालु आँखाले हेर्नुपर्छ।
प्रशस्त कारणहरू छन्
आधार छ तपाईँसँग।
जसको जगमा टेकेर ज्ञानेन्द्र शाहप्रति शङ्काको सुविधा लिन सकिन्छ। म एउटा के कुरामा सहमत छु भने ज्ञानेन्द्र शाह एक्लै सहभागी थिए भन्ने दाबी म गरिरहेको छैन। यसमा देशी विदेशी शक्तिहरू संलग्न हुन सक्छन्, तत्कालीन राजनीतिक दलका शीर्षस्थ नेताहरूको समेत सहमतिमा घटाइएको घटना हुन सक्छ।
तपाईँ आफूलाई म के बोल्दैछु भन्ने हिक्का त छ नि, हिक्का छ।
राम्रो हेक्का छ, राम्रो हेक्का छ।
आधार दिन सक्नुहुन्छ राजा ज्ञानेन्द्रलाई शङ्काको सुविधा लिनुपर्छ दरबार हत्याकाण्डको विषयलाई लिएर भनेर?
प्रशस्त कारणहरू छन् जसको जगमा टेकेर राजा, पूर्व राजा, राजा भन्ने शब्दावलीसँग सहमत छैन है म। यो शब्दावली प्रयोग पनि नगरौँ, होइन होइन होइन, यो शब्दावली प्रयोग नगरौँ, किनभने हाम्रो संविधानमा कुनै राजा भन्ने पदको व्यवस्था छैन।
त्यो तपाईँको कुरा हो। ल भन्नुहोस् त, आधार दिनुहोस् त।
त्यो श्रीपेच फुक्लिसक्यो, त्यो नारायण हेटी अब सङ्ग्रहालय भइसक्यो, त्यसकारण पूर्व राजा हुन् ज्ञानेन्द्र शाह। यो शब्दावली अलिकति सञ्चार माध्यममा हजुर
पूर्व राजालाई, राजा ज्ञानेन्द्रलाई पूर्व राजा भन्नको निम्ति त वर्तमान राजा पनि देखाउनु पर्छ भन्छन् नि त ज्ञानेन्द्र शाहीले।
ए ए ए ए ए ए होइन, ज्ञानेन्द्रजीले के भन्नुभयो म त्यता जान चाहन्न, तर एउटी श्रीमतीको श्रीमानसँग छोडपत्र भयो रे, अनि उनी अविवाहित भएर बसिन् रे, अनि उनले मेरो पूर्व पति भन्दा ए तिम्रो पूर्व पति त्यसो भए वर्तमान पति को हो बताऊ भन्न मिल्छ?
यसको जवाब छ त तपाईँसँग?
अञ्चलाधीश भन्ने पद हुन्थ्यो पञ्चायतकालमा, अहिले हामीले कसैलाई पूर्व अञ्चलाधीश भन्यौँ भने वर्तमान अञ्चलाधीश को हो त भन्न मिल्छ? अञ्चलाधीश भन्ने पदै छैन नि आजको मितिमा। त्यस्तै राजा भन्ने पद आजको मितिमा छैन। ज्ञानेन्द्र शाह पूर्व राजा हुन् र म जस्तै हैसियत राख्ने नागरिक हुन् यो देशका। त्यसकारण अब म विषयमा फर्किन चाहन्छु। प्रशस्त कारणहरू छन् जसको जगमा टेकेर ज्ञानेन्द्र शाहप्रति शङ्काको सुविधा लिन सकिन्छ कि दरबार हत्याकाण्डमा यिनको संलग्नता हुन सक्छ, हुन सक्छ है, म तथ्य प्रस्तुत गरिरहेको छैन।
विदेशी र नेपालका राजनीतिक दलहरूको हात हुन सक्छ भन्छन् मान्छेहरू, तपाईँ चाहिँ होइन उल्टो राजा ज्ञानेन्द्रकै यसमा हात हुन सक्छ भन्दै हुनुहुन्छ।
म दुईटै कुरा भन्दैछु, देशी विदेशी शक्तिहरूको संलग्नता पनि हुन सक्छ र नेपालमा तत्कालीन स्थापित राजनीतिक दलका शीर्षस्थ नेताहरूको समेत सहमतिमा दरबार हत्याकाण्ड भएको हुन सक्छ, तर ज्ञानेन्द्र शाहको पनि सहमति हुन सक्ने कारणहरू छन्। म बुँदागत रूपमा बताउँछु, धैर्य गर्नुहोस् है त। एउटा, दरबार हत्याकाण्डको कारणले नेपाल मुलुकमा सबभन्दा बढी फाइदा कसलाई भयो?
एउटा राजाको रोल क्रममा कहीँ कतै नभएका व्यक्तिले अचानक राजगद्दी उपहारमा पाए दरबार हत्याकाण्ड पश्चात। किनभने वीरेन्द्रका त दुई छोरा छँदै थिए, युवराज दिपेन्द्र र राजकुमार निराजन। भन्दा ज्ञानेन्द्र त कतै सिनमै थिएनन्, रोल क्रममै थिएनन्, तर दरबार हत्याकाण्डपछि राजा भए। अर्को, दिपेन्द्रले लागु औषध प्रयोग गरेर घटना घटाएको भनेर तारानाथ राणाबाट पूर्व सभामुखको प्रतिवेदनले बतायो। तर लागु औषध दुर्व्यसनी चाहिँ सेवन गरेर अन्धाधुन्द गोली चलाइरहेको बेलामा दिपेन्द्रले कसरी वीरेन्द्रको परिवार मात्रै चिनेर सटिक निशाना लगाए त? भोजमा त सबै थिए, पारस पनि थिए नि भोजमा, पूर्व युवराज पारस शाह। पारस शाहलाई गोली लागेन। ज्ञानेन्द्र शाहले मेरी श्रीमतीको शरीरमा पनि गोलीका खोका छन् भनेर दरबार छोड्ने बेलामा बयान दिएका हुन्, तर त्यो हत्याकाण्ड ताकाका समाचारहरूबाट त्यसको पुष्टि हुँदैन। अर्को, एकजना कान्छा भाइ धीरेन्द्र की पत्नी प्रेक्षा, उनी जीवित थिइन्, उनको पनि पछि रहस्यमय मृत्यु भयो, क्याप्टेन पुष्प नेपालीले चलाएको हेलिकप्टर दुर्घटना भएर। यसले ज्ञानेन्द्र शाहप्रति शङ्काको सुविधा लिने कारण होइन र यो। अर्को, ज्ञानेन्द्र शाहले आफू राजा भएपछि जनतालाई चित्त बुझ्ने गरी दरबार हत्याकाण्डको निष्पक्ष छानबिन गराउनु पर्दैन थियो यदि उनको संलग्नता थिएन भने, तर उनले कुनै त्यस प्रकारको छानबिन गराएनन्। अर्को, ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्ड जुन सदनमा, त्रिभुवन सदनमा घटेको थियो, आफू राजा भएपछि त्यो त्रिभुवन सदन भत्काउन लगाए। यो प्रमाण नष्ट गर्ने चेष्टा हो कि भनेर शङ्काको सुविधा त लिन सकिएला नि। अर्को, दरबारको राजनीतिका जानकारहरू जो कोहीलाई सोध्नुहोस्, जो 46 सालभन्दा अगाडि दरबारमा हुने राजनीतिका जानकार छन् उनीहरूलाई सोध्नुहोस्, क्रस चेक गर्नुहोस्।
हजुर हजुर,
ती अधिकांशले आफ्ना पुस्तकहरूमा, अन्तर्वार्तामा, आर्टिकलहरूमा के स्वीकार गरेका छन् भने वीरेन्द्र बहुदल घोषणा गर्न चाहन्थे, तर तत्कालीन महारानी ऐश्वर्या र ज्ञानेन्द्र बहुदलको विपक्षमा थिए। यिनीहरूले 36 सालको जनमत सङ्ग्रहमा बहुदलका विरुद्ध निर्दललाई जिताउन महत्त्वपूर्ण भूमिका निभाएका थिए आजका पूर्व राजा ज्ञानेन्द्रले। अनि अब वीरेन्द्र त उदार थिए, लिबरल थिए, लोकप्रिय थिए, जनप्रिय थिए, बहुदलका पक्षधर थिए। यिनीहरू बहुदल विरोधी थिए, पञ्चायतका समर्थक थिए ज्ञानेन्द्र शाह। अनि ज्ञानेन्द्र शाहले आफू राजा भएपछि विक्रम सम्वत 2059 साल असोज 18 गते शेरबहादुर देउबाको सरकारलाई पदमुक्त जो गरे शाही घोषणा मार्फत, त्यसपछि उनले पूर्व पञ्चहरूलाई संरक्षण गरे। तपाईँ लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनाए उनले, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए, पछि 61 माघ 19 पछि पनि तुलसी गिरी र कीर्तिनिधि विष्टलाई मन्त्री परिषदको उपाध्यक्ष बनाएको होइन ज्ञानेन्द्र शाहले। पूर्व पञ्चहरूलाई संरक्षण गरे उनले, बहुदल विरोधीहरूलाई, जो ज्ञानेन्द्र शाह पहिला पनि बहुदल विरोधी नै थिए। त्यसकारण आफ्नो बहुदल विरोधी राजनीतिक एजेन्डा स्थापित गर्न र आफू रोल क्रममा पर्न इतिहासमा यस्ता धेरै घटना भएका छन् के। किनभने ज्ञानेन्द्र रोल क्रममा नहुनुको अर्थ पारस पनि नहुनु हो, हृदयेन्द्र पनि नहुनु हो। ज्ञानेन्द्रको त पुरै वंशै काटिन्थ्यो नि त राज परम्पराबाट, बुझ्दै हुनुहुन्छ नि तपाईँ?
म बुझ्दैछु, सुन्दैछु।
ज्ञानेन्द्रको त वंशै काटिन्थ्यो राज परम्पराबाट, वीरेन्द्रकै वंशले खुरु खुरु निरन्तरता पाउँथ्यो नि। वीरेन्द्र पछि दिपेन्द्र, दिपेन्द्र पछि दिपेन्द्रका छोरा हुन्थ्यो होला, त्यसपछि उनका छोरा हुन्थ्यो होला, राजतन्त्र रहिरहेको भए। त्यसकारण आफ्नो वंशै काटिने बेलामा रोल क्रममा नपरेका ज्ञानेन्द्र अचानक राजा भए। उनी बहुदल विरोधी पनि थिए, उनले पछि पूर्व पञ्चहरूलाई प्रश्रय पनि दिए, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, तुलसी गिरी, कीर्तिनिधि विष्टहरूलाई त्रिभुवन सदन भत्काउन पनि लगाए, जुन त्रिभुवन सदनमा दरबार हत्याकाण्ड घटेको थियो।
होइन, राजा ज्ञानेन्द्रले आफ्ना विभिन्न अभिव्यक्तिमा के भनेका छन् भने मलाई राजगद्दीको कुनै प्रकारको लोभ लालसा थिएन, एउटा बाध्यतात्मक परिस्थिति थियो, म र चाहिँ राजगद्दीमा।
हजुर, त्यो बाध्यात्मक परिस्थिति त दरबार हत्याकाण्डपछि सृजना भयो नि त। त्यही प्रसङ्गमा त म जाँदैछु। अघि पनि भने मैले, ज्ञानेन्द्रको परिवारका कुनै पनि व्यक्ति आहत नहुने कस्तो मान्छे चिनेको त दिपेन्द्रले लागु औषध सेवन गरेको बेलामा। यदि दिपेन्द्रले यो घटना घटाएको हो भने
तर ज्ञानेन्द्र शाहको परिवारलाई फसाउनको निम्ति गरिएको एउटा ग्रान्ड डिजाइन पनि त हुन सक्छ, जुन गिरिजाप्रसाद कोइरालाले भनेका थिए।
कसले गरेको हुन सक्छ? राजा वीरेन्द्रको नाममा 7000 रोपनी जमिन थियो, 7000 रोपनी। ऐश्वर्याको नाममा अरबौंको सम्पत्ति थियो भन्ने बजारभरि हल्ला छ, हावा नचलिकन पात हल्लिँदैन। अनि त्यो अरबौंको सम्पत्ति र 7000 रोपनी जग्गा, 7000 रोपनी जग्गा त पछि ज्ञानेन्द्रको सम्पत्ति छानबिन गर्न गठन भएको आयोगले आफ्नो प्रतिवेदनमा पनि बताएको छ। वीरेन्द्रको पालामा 7000 रोपनी थियो, ज्ञानेन्द्रको पालामा त्यो 51,000 रोपनी भयो। त्यत्रो जग्गा, त्यत्रो सम्पत्ति, त्यत्रो वैभव कसलाई प्राप्त भयो मलाई बताउनुहोस् न। दरबार हत्याकाण्डपछि कसले पायो भन्नुहोस् त?
राजा ज्ञानेन्द्रकोमा स्वत जाने भयो त्यो त।
पूर्व राजा सर, राजा होइन, पूर्व राजा है, यो शब्दावलीमा ध्यान देऊ। अनि गद्दीमा को बस्यो? रोल क्रममै नभएको, वंशै काटिन लागेको राज परम्पराबाट अचानक गद्दी प्राप्त भयो। सबभन्दा बढी फाइदा कसलाई भयो त नेपाल मुलुकमा दरबार हत्याकाण्डबाट? तर यो दरबार हत्याकाण्ड जस्तो इतिहासमा लागेको एउटा जघन्य धब्बा, यति निकृष्ट अपराधको आजसम्म पनि छानबिन नहुनु एउटा दुःखद दुर्भाग्य हो। न ज्ञानेन्द्रको पालामा छानबिन भयो, न जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा छानबिन भयो, न 64 पछि प्रचण्डको नेतृत्वमा छानबिन भयो, न केपी ओली प्रधानमन्त्री हुँदा छानबिन भयो। यसले चाहिँ यो कुरोको चुरो कतै सबैलाई थाहा छ कि जनताबाट मात्रै पो लुकेको हो कि?
मिसन 84 पछि यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री भए भने चाहिँ दरबार हत्याकाण्डको छानबिन हुन्छ।
दरबार हत्याकाण्ड छानबिन हुनुपर्ने विषय हो। मिसन 84 पछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको अवस्थामा म पार्टीभित्र दरबार हत्याकाण्डको छानबिन गरियोस् भनेर वकालत गर्ने सम्मको ग्यारेन्टी गर्न सक्छु।
यद्यपि त्यो छानबिनै हुन्छ भनेर अहिले ग्यारेन्टी चाहिँ दिन सक्नुहुन्न, किनभने के प्रधानमन्त्री प्रचण्ड चाहिँ योभन्दा अगाडि प्रधानमन्त्री हुँदा र अहिले पनि दुई दुईपल्ट घोषणा गर्नुभयो, खोइ केही चाहिँ सुरसार भएको छैन।
म आफ्नो होइन, कहिलेकाहीँ घोषणा गर्न हतारिनु हुँदैन के, हावामा हवाई फायर गरे जसरी घोषणा गर्न हतारिनु हुँदैन। म राजदरबार हत्याकाण्डको छानबिन गरिनुपर्छ भन्ने कुराको वकालत गर्ने सम्मको ग्यारेन्टी गर्न सक्छु आफ्नो तर्फबाट।
पछिल्लो समय राजा ज्ञानेन्द्रको सक्रियता तपाईँले देखिराख्नु भएको छ, पछिल्लो पटक उहाँले बोलेको कुरा पनि सुन्नुभयो नि।
होइन, राजनीतिक रूपमा सक्रिय हुने पूर्ण अधिकार ज्ञानेन्द्र शाहलाई यही संविधानले प्रदान गरेको हो, राजा ज्ञानेन्द्र होइन है। फेरि सच्याउनुहोस् के, सच्याउनुहोस्। एउटा सञ्चार माध्यमको प्रस्तुति संविधान सङ्गत हुनुपर्छ।
होइन, एउटा भाषिक स्वतन्त्रताको प्रयोग गरौँ न, भाषिक स्वतन्त्रताको प्रयोग गरौँ, अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरौँ।
होइन होइन, भाषिक स्वतन्त्रता हुँदैन, होइन होइन, हुँदै हुँदैन, भाषिक स्वतन्त्रता लागू हुँदैन यहाँ। हाम्रो संविधानमा कुनै राजा भन्ने पदको व्यवस्था गरिएको छैन जीवनजी। पूर्व राजा हुनु नि, राजतन्त्रको जिउँदो इतिहास हुन्।
यद्यपि अगाडि जाउँ, अगाडि जाउँ।
कतिपयले के पनि तर्क गर्छन् भने पूर्व राजा हो भने वर्तमान राजा को हो त भन्ने पनि तर्क गर्छन्। यो केही न कामको खोक्रो कुतर्क हो यो। किनभने एउटा श्रीमानसँग छोडपत्र भयो अरे, श्रीमती विवाह नगरी बसिन्, अनि श्रीमतीलाई जबरजस्ती मेरो पूर्व पति भन्दा भन्दै तिम्रो पूर्व पति हो भने वर्तमान पति को हो त भनेर भन्न मिल्छ, सोध्न मिल्छ? उनी त विवाह नगरी बसेकी छिन्, उनको पति छैन अब। त्यसकारण हाम्रो संविधानमा राजा छैन, त्यसकारण पूर्व राजा हुन् ज्ञानेन्द्र शाह। तपाईँको प्रश्न के थियो?
पूर्व राजा हो भने वर्तमान राजा को भन्नेलाई तपाईँको जवाफ यो।
यो होइन, पहिला पञ्चायतमा अञ्चलाधीश भन्ने पदको व्यवस्था थियो, अहिले अञ्चलाधीश हुँदैन। अब पूर्व अञ्चलाधीश भनेर कसैलाई भन्दा अनि वर्तमान अञ्चलाधीश को हो त भनेर त्यस्तो कुप्रश्न, वैयात प्रश्न गर्न मिल्छ? अञ्चलाधीश भन्ने पदै छैन नि, सकियो। राजा भन्ने पद छैन अब। फुक्ल्यो श्रीपेच, फुक्ल्यो जीवनजी, श्रीपेच फुक्ल्यो, नारायणहिटी सङ्ग्रहालय भयो।
तपाईँलाई मैले
ज्ञानेन्द्र शाह र रमेश प्रसाईमा कुनै फरक छैन संविधान त। हामी दुवै स्वतन्त्र देशका स्वतन्त्र नागरिक हौँ, म पनि ज्ञानेन्द्र शाह पनि। त्यसकारण तपाईँको अघिको प्रश्नमा आउँदा मलाई यो देशको राजनीतिक स्वतन्त्रताको प्रयोग गर्ने, आफ्ना टिक्का टिप्पणी राख्ने जति अधिकार रमेश प्रसाईलाई छ त्यति नै अधिकार ज्ञानेन्द्र शाहलाई पनि छ। यसलाई अस्वाभाविक मान्नु पर्दैन।
पछिल्लो समय चाहिँ राजा ज्ञानेन्द्र, दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको यो आन्दोलनबाट उत्साहित भएको हो।
होइन, दुर्गा प्रसाईको आन्दोलनको उभारको विषयमा यदि सोध्नुहुन्छ भने त्यो उभार चाहिँ सहकारी पीडित, लघुवित्त पीडितहरूले आफ्नो ऋण मिनहा गराउनका लागि उनीहरू त्यो आन्दोलनमा सहभागी भएका हुन्। फेरि पनि दोहोऱ्याउँछु, सहकारी र लघुवित्त पीडितहरू यो अत्याचारी ऋणबाट उन्मुक्ति पाइएला भनेर त्यो आन्दोलनमा सामेल भएका हुन्, राजतन्त्र फर्काउनलाई होइन। अर्को कुरा, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। लोकतन्त्र विश्वकै सर्वोत्कृष्ट व्यवस्था हो। केही दुई चारवटा बाँदरले खेत मासे भन्दैमा जङ्गलमा आगो लगाउने मूर्ख मानसिकता राख्नु हुँदैन। व्यवस्थापन गर्ने हो, बाँदरलाई नियन्त्रण गर्ने हो, त लोकतन्त्रमा के हो भने बेइमानहरू हाबी भयो भने तिनलाई चुनाव मार्फत विस्थापित गर्ने र योग्य विज्ञ जनप्रिय व्यक्तिहरूलाई जनताको प्रतिनिधिको रूपमा स्थापित गर्ने हो। यो व्यवस्था फेर्ने मुद्दातिर हामी धेरै जानु हुँदैन, किनकि कुनै पनि देशको व्यवस्था फेर्नु भनेको किशोर किशोरीले प्रेमी प्रेमिका फेरे जस्तो होइन र व्यवस्था फेर्ने मात्रै हाम्रो प्राथमिकता पनि होइन। हाम्रो प्राथमिकता शीतलहरले कठ्याङ्ग्रिरहेका नागरिकहरूको जीवन प्राथमिकतामा पर्नुपर्छ, चाहिँ जीर्ण भएका सरकारी स्कुल र अस्पतालहरू प्राथमिकतामा पर्नुपर्छ। हामीलाई राम्रा अस्पताल चाहिएको कि अनि व्यवस्था परिवर्तन चाहिएको, स्वतन्त्र निष्पक्ष न्यायपालिका चाहिएको कि राजतन्त्र चाहिएको, हामीलाई महाराज की जय जय भन्न चाहिएको कि विदेश गइरहेका युवाहरूलाई नेपालभित्र रोक्ने प्रणाली चाहिएको, चुस्त दुरुस्त प्रशासन कर्मचारी तन्त्र चाहिएको कि उही राजमुकुट चाहिएको हामीलाई। यो कुरामा समाज गम्भीर हुन जरुरी छ।
वीरेन्द्रको वंशनाश अर्थात् राजदरबार हत्याकाण्ड चाहिँ भारतीय जासुसी संस्था र त्यति बेलाका तत्कालीन विद्रोही पार्टी माओवादी र अहिलेका राजनीतिक दलहरूले मिलेर ज्ञानेन्द्रलाई फसाउनको लागि गरेको भन्ने एउटा चाहिँ भनाइ पनि रहेछ क्या आम जनतामा। यसमा कतिको सत्यता छ?
किन ज्ञानेन्द्रलाई किन फसाउने त्यत्रो दुःख गरेर? त्यत्रो दुःख गरेर ज्ञानेन्द्रलाई फसाउने किन? ल एउटा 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 होइन होइन
होइन, राज संस्था हटाउनको निम्ति गरिएको प्रयास भन्दो रहेछन् नि त।
होइन, एउटा तपाईँको तर्क के हुन सक्छ भने वीरेन्द्र चाहिँ लोकप्रिय थिए अनि ज्ञानेन्द्रको लोकप्रियता घटाउनलाई यो दुष्प्रयास गरियो भन्ने तपाईँको तर्क हुन सक्छ। ज्ञानेन्द्र पहिला पनि लोकप्रिय थिएनन् सर। ज्ञानेन्द्र धीरेन्द्रमाथि विभिन्न धीरेन्द्रमाथि त मूर्ति चोरीको आरोप समेत लागेको थियो। दिवंगत व्यक्तिको बारेमा यसरी टिप्पणी गर्नु हुँदैन, तर सार्वजनिक व्यक्ति भएको हुनाले मिल्छ। फेरि धीरेन्द्रमाथि त्यो आरोप पनि लागेको थियो, नमिता सुनिता काण्डको आरोप पनि थियो धीरेन्द्रमाथि। ज्ञानेन्द्रमाथि पनि विविध खालका आरोपहरू थिए। अझ पारस त साह्रै अलोकप्रिय थिए प्रवीण गुरुङको हत्यापछि, म त हत्या नै भन्छु, प्रवीण गुरुङको हत्यापछि पारस अझै धेरै अलोकप्रिय थिए। त्यसकारण यो लोकप्रियता घटाउने प्रयास त होइन। तर एउटा कुरामा म कहाँनिर सहमत छु भने नेपालमा राजतन्त्रलाई उन्मूलन गर्नका लागि विदेशी शक्तिहरूले गरेको ग्रान्ड डिजाइन हुन सक्छ र त्यसमा माओवादीको संलग्नता हुन सक्छ।
होइन,
किनभने माओवादीलाई जनयुद्धताका नयाँ दिल्लीको आशीर्वाद थियो भन्ने कुरा त कसैबाट लुकेको छिपेको छैन नि त। त्यसकारण यो ग्रान्ड डिजाइन हुन सक्छ। तर मेरो जोड अघिदेखि केमा हो भने यो ग्रान्ड डिजाइन हो भने पनि यो ग्रान्ड डिजाइनको बारेमा ज्ञानेन्द्र शाहलाई र त्यति बेलाका नेपाली स्थापित राजनीतिक दलका तत्कालीन शीर्षस्थ नेताहरू गिरिजा प्रसाद कोइराला, माधव नेपाल, त्यति बेलाका शीर्षस्थ नेताहरूलाई र ज्ञानेन्द्रलाई पनि यसको जानकारी थियो कि उनीहरूकै सहमतिमा अथवा उनीहरूलाई सूचना भई भइकन घटेको घटना हो कि भन्ने संशय चाहिँ छ।
राप्रपाका प्रमुख सचेतक माननीय ज्ञानेन्द्र शाहीसँगको मेरो भर्खरैको भेटमा उहाँ के भन्दै हुनुहुन्थ्यो भने अहिलेको यो सरकारले पनि गोली हानेर 15 जना जति मान्छे मारिसक्यो, यसको विषयमा चाहिँ मान्छेहरू किन बोल्दैनन् गणतान्त्रिक सरकारको विषयमा? गणतान्त्रिक सरकार चाहिँ हत्यारा होइन भनेर पनि भनिरहेको छन्।
किन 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 बोलेनौ? माननीय तोसीमा कार्कीले बोल्नु भएन, रवि लामिछानेले आफ्नो फेसबुकमा स्ट्याटस राख्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक वक्तव्य प्रकाशित गरेन। बोलिरहेका छौँ त हामी प्रचण्ड सरकारको ज्यादती विरुद्ध निरन्तर। तर त्यसको आडमा तत्कालीन राजशाहीले गरेका ज्यादतीहरूलाई बिर्सिन चाहिँ मिल्दैन। इतिहास बिर्सिने विषय होइन।
कस्तो अवस्था देख्नुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र पुनः राजगद्दीमा फर्कन सक्ने सम्भावना छ कि छैन?
म त सपनामा पनि पत्याउँदिनँ।
सपनामा नै पत्याउनुहुन्न। तर चाहिँ पूर्व राजा ज्ञानेन्द्र किन यसरी राजनीतिमा सक्रिय भइरहेछन्, किन आमसभामा बोलिरहेछन् क्या पछिल्लो समय?
सायद चुनाव लड्ने विचार गरे होलान् पूर्व राजाले। त्यो त उनलाई संविधानले दिएको अधिकार हो त। उति बेलै उहिले कमरेड मदन भण्डारीले भन्नुभएको होइन त, महाराज श्रीपेश फुकालेर आइबक्स्योस् भनेर भन्नुभएको। त्यति बेला त राजा वीरेन्द्रको टाउकोमा श्रीपेश थियो, राजतन्त्र विद्यमान थियो, त्यसले रोक्यो होला। यति बेला ज्ञानेन्द्रलाई केले रोक्छ र? उनको टाउकोमा श्रीपेच पनि छैन, अब नारायणहिटी सङ्ग्रहालय भइसक्यो, उनी एक स्वतन्त्र नागरिक भइसके, चुनावै लड्न चाहे त उनलाई केले रोक्छ र लोकतन्त्रमा?
होइन, नेपालमा राजतन्त्र सम्भव छैन पनि भन्ने, ढुक्क भए जस्तो पनि देखाउने, तर कुनै पनि कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रले अलिकति बोल्ने बित्तिकै लौ न गणतन्त्रमा खतरा छ, व्यवस्थामाथि प्रहार भयो भनेर चाहिँ प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली लगायतका अन्य नेताहरू चाहिँ त्यो कापेको देखिन्छ क्या। यो कस्तो खालको चरित्र हो यो राजनीतिको?
मेरो पार्टी सभापतिले बारम्बार भन्नुभएको छ कि व्यवस्था विरोधीहरूबाट लोकतन्त्रलाई खतरा छैन, जो लोकतन्त्रको ठेकेदार भन्ठान्छन् आफूलाई, तिनको सिन्डिकेटबाट सबभन्दा बढी खतरा छ लोकतन्त्रलाई। किनभने लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूको सबभन्दा भद्दा मजाक बनाएको त यिनैले हो नि। संवैधानिक अङ्गदेखि राज्यको प्रशासनिक संयन्त्र, सुरक्षा निकायदेखि कूटनीतिक मर्यादासम्मलाई गिजोलेको, बिथोलेको, बिगारेको त यिनीहरूले हो नि। त्यसकारण लोकतन्त्रका ठेकेदारहरूबाट चाहिँ लोकतन्त्र प्रतिको विश्वासमा कहिलेकाहीँ संशय उब्जेको हो। व्यवस्था विरोधीहरूबाट लोकतन्त्रलाई खतरा छैन, किनभने आज ग्लोबलाइजेसनको युग हो, यो विश्वलाई अवलोकन गर्न सक्ने समय हो कोठाभित्र बसेर। त्यसमा पनि नेपालीहरू अधिकांशका छोराछोरीहरू आज विदेशमा अध्ययन गरिरहेका छन्, काम गरिरहेका छन्। विश्वको उदाहरणले के देखाउँछ भने लोकतन्त्रको कुनै विकल्प नै छैन, लोकतन्त्रभन्दा उत्कृष्ट अर्को व्यवस्था नै छैन।
पूर्व राजा ज्ञानेन्द्रले बोलेको, हिँडेको, सार्वजनिक अभिव्यक्ति दिएको सुन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन कि व्यक्तिगत रूपमा रमेश प्रसाईलाई चाहिँ कस्तो लाग्छ?
मलाई कस्तो लाग्नु, मलाई स्वाभाविक लाग्छ। मैले अघि भने त रमेश प्रसाईलाई जति बोल्ने अधिकार छ ज्ञानेन्द्र शाहलाई पनि त्यति नै छ। उहाँले आफ्नो नागरिक अधिकार इन्जोय गरिरहनु भएको छ, डेमोक्रेसी इन्जोय गरिरहनु भएको छ, स्वाभाविक हो नि।
तर पूर्व राजा ज्ञानेन्द्रले यो देश सकिने भयो, कम्तीमा म नरहिसके पछाडि एक थोक हुन्थ्यो, मेरै आँखा अगाडि सकिने भयो भनेर चाहिँ रातो दिन चिन्ता गरेको पनि सुनिन्छ अरे क्या। राष्ट्रभक्त छन् जस्तो लाग्छ तपाईँलाई ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र?
राजा होइन, पूर्व राजा हो।
पूर्व राजा ज्ञानेन्द्र।
पूर्व राजा ज्ञानेन्द्रलाई अब मसँग भेट हुँदैन, भेट हुने भए म भन्ने थिएँ तपाईँ सुर्ता नलिनुहोस् ज्ञानेन्द्र सर, सरकार त म भन्दै भन्दिनँ, ज्ञानेन्द्र सर तपाईँ सुर्ता नगर्नुहोस्, हाम्रो पुस्ताले देश सकिन दिँदैन, तपाईँको वयोवृद्ध अवस्था भयो, हाम्रो पुस्ताले देश सकिन दिँदैन भनेर सान्त्वना दिन्थे। भेट हुँदैन मसँग।
राजतन्त्र चाहने शक्तिहरूसँग चाहिँ मिसन 84मा तपाईँहरूको सहकार्य हुने अवस्था छ कि छैन?
होइन, चुनावी गठबन्धन हुँदैन। सरकार निर्माणको बेला मुद्दाका आधारमा, एजेन्डाका आधारमा सहकार्य हुन सक्छ, तर त्यो कुनै राजावादी वा गणतन्त्रवादी छुट्याएर होइन कि मुद्दा र एजेन्डाका आधारमा हुन सक्छ।
हुन सक्छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।